कर्कट राशिका लागि अबको 5 महिना के कस्तो रहेको छ त? अबको 5 महिनामा के कस्ता क्षेत्रबाट सुख सौभाग्य मिल्छ, राम्रो हुन्छ र के कस्ता क्षेत्रहरूबाट हानि नोक्सानी कष्ट हुन सक्छ? अबको 5 महिना के गर्दाखेरि राम्रो हुन्छ? अबको 5 महिना भनेको 2082 सालको पुस, माघ, फागुन, चैत, वैशाख, 83 सालको वैशाख महिनासम्मको हामीहरू चर्चा परिचर्चा गर्दैछौँ। मङ्सिर 20 गतेबाट बृहस्पति ग्रह अतिचारी भएर कर्कट राशिमा बसेको बृहस्पति यो पुनः मिथुन राशिमा आउनेछ। मिथुन राशिमा बृहस्पति ग्रह आउँदा कर्कट राशिका लागि अबको 5 महिना कस्तो फल दिन्छ, सँगै शनि ग्रह राहु ग्रहले अबको 5 महिना कस्तो फल दिन्छन्, सँगै यो मासिक राशिफलमा सबभन्दा महत्त्वपूर्ण भूमिका हुने सूर्य ग्रह, यो सूर्य ग्रहले के कस्तो फल दिन्छ, अनि गरी यो बृहस्पति ग्रह कर्कट राशिका लागि यो द्वादश भावमा बसेको बृहस्पतिले कहाँ कहाँ दृष्टि दिन्छ र यसको दृष्टिको फल के हुन्छ, यो एक एक चर्चा परिचर्चा हुनेछ। भिडियोलाई पुरै हेर्नुहोला र मन परे भिडियोलाई लाइक, सेयर अनि गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने 9821502108, 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट चिनाटिपन कुण्डली बनाउन हेराउन सक्नुहुन्छ। घरको वास्तु परामर्शको लागि समेत तपाईले सम्झन सक्नुहुन्छ। अब हामीहरू चर्चा गरौँ मुख्य विषयवस्तु। सबभन्दा पहिला त तपाईहरुले यो राशिफल हेर्नुभन्दा पहिला यो राशिफल के हो भनेर बुझ्न आवश्यक छ। यो राशिफल तपाईको जन्म राशि, तपाईको चन्द्र राशिका आधारमा आधारित राशिफल हो र यो गोचर लग्नको आधारमा बनाइएको यो राशिफल हो। कर्कट लग्न कर्कट राशि भएका व्यक्तिले यो राशिफल हेर्न सुन्न सक्नुहुन्छ। कर्कट राशि हुने मान्छेको चन्द्रमा 4 अङ्कमा हुन्छ, त्यसैले यहाँनिर 4 अङ्कमा चन्द्रमा राखिएको छ। यो बृहस्पति छैटौं घरको मालिक तथा भाग्यस्थानको मालिक ग्रह हो। यो छैटौं तथा भाग्यस्थानको मालिक ग्रह द्वादशमा गएर बसेको छ है। अब यो छैटौंको मालिक द्वादशमा गएर बस्यो भने एक किसिमको राजयोग पनि हुन्छ है। छैटौंको मालिक अष्टममा, अष्टमको मालिक छैटौंमा, द्वादशको मालिक छैटौंमा, यस्तो यो भइदियो भने पनि के हुन्छ भन्दाखेरि अलिकति त्यो ग्रह त्यति जे धेरै अशुभदायी चाहिँ हुँदैन भन्ने चाहिँ यसको चाहिँ निष्कर्ष हुन्छ। अब यो बृहस्पति विषयमा हामीले बढी फोकस गर्छौँ। द्वादश भाव भनेको चाहिँ व्यय खर्चको भाव हो। अब छैटौं भावको मालिक ग्रह द्वादशमा गएर बसेको छ। छैटौं भाव भन्ने बित्तिकै सेवाको भाव हुन्छ। त अब तपाईहरू सेवा चाहिँ अब अलि धेरै सेवा गरेपछि बल्ल तपाईलाई राम्रो हुन्छ भन्ने खालको समय आयो। यो द्वादशमा बृहस्पति गए सँगसँगै एउटा राम्रो पक्ष चाहिँ के हुने भयो भन्दाखेरि तपाईहरू जति पनि मान्छेहरू घरबाट बाहिर हुनुहुन्छ, बाहिर बसेर काम गर्नुभएको छ अथवा चाहिँ तपाईहरू विदेशमा रहेर काम गर्नुभएको छ भने तपाईले गरेको सेवाको अब फल मिल्ने समय आएको छ। तपाईले गरेको कामको सबैले प्रशंसा पनि गर्नेछन्। विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ अथवा तपाईहरूका लागि एकदम यो राम्रो हुन सक्छ। र अर्को कुरा के हो भन्दाखेरि अहिलेको समय भनेको यो बृहस्पति 5-6 महिना यो द्वादश भावमा रहनु भनेको तपाईको यो 5-6 महिनाको समय भनेको लगानी गर्ने समय हो है। अहिले गरेको लगानीले दिगो रूपमा तपाईलाई पछि गएर फाइदा दिन्छ। अहिले तत्काल रूपमा हेर्दाखेरि तपाईलाई फाइदा दिँदैन है, तर पछि गएर फाइदा दिन्छ। जस्तै अहिले तपाईले जग्गा किन्नुभयो कुनै ठाउँमा, त्यो जग्गा अहिले तत्काल हेर्ने हो भने त्यसले फाइदा दिँदैन, तर पछि त्यही जग्गा तपाईका लागि त्यो हिराको डल्लो भन्दा पनि अझ महँगो हुन्छ अथवा भनौँ त्यो राम्रो हुन्छ। अथवा तपाईले अहिले लगानी गर्ने समय हो, कुनै व्यापार व्यवसाय अहिले तत्काल राम्रो नहोला भनेको राम्रा ठाउँमा इन्भेस्ट गर्ने समय हो र अहिले तपाईको राम्रो ठाउँमा इन्भेस्ट हुन्छ। र तपाईको मेहनत, तपाईको सेवा, अहिले तपाईले एकजना गुरुको सेवा गर्नुहोस् हैन। मेरो मतलब अब तपाईहरुलाई हुन त यो कुरा अहिलेका मान्छेहरूलाई धेरैलाई यो कुरा भन्दाखेरि त पत्यार नलाग्ला, गुरुको सेवा गरेर पनि ठुलो फल पाइन्छ है। मेरो एकजना साथी हुनुहुन्थ्यो, मैले एउटा प्रसङ्ग सुनाएँ तपाईलाई। उहाँले गुरुको सेवा गर्नुहुन्थ्यो, उहाँले ज्योतिष पढ्नुहुन्थ्यो है। उहाँले पनि यो भिडियो हेर्नुभयो भने उहाँले पनि स्मरण गर्नुहुनेछ पक्कै पनि, मेरो साथी हो उहाँ। अनि उहाँले गुरुको सेवा गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ इङ्ग्लिस आउँदैन थियो त्यति। उहाँले गुरुको सेवा गर्नुहुन्थ्यो, इङ्ग्लिस नआउने, तर उहाँको चाहिँ इङ्ग्लिसमा उहाँ अङ्ग्रेजीमा चाहिँ उहाँ कहिल्यै पनि चाहिँ त्यस्तो फेल हुनु परेन। त्यो गुरुको कृपाले गर्दाखेरि उहाँले कम पढेर पनि स्कुलको हिसाबले हेर्ने भने उहाँले कम पढ्ने हो, त्यति पढाइमा चाहिँ स्कुलमा जान पनि नजाने, तर गुरु कृपाले गर्दाखेरि चाहिँ उहाँ कहिल्यै त्यस्तो कमजोर विद्यार्थीको रूपमा रहनु भएन र अहिले उहाँ चाहिँ नेपालकै एउटा प्रसिद्ध चाहिँ ठुलै व्यक्तिको रूपमा चाहिँ आइसक्नु भएको छ। त्यो भनेको गुरु कृपा ही केवलम, गुरुको कृपा भयो भने ठुलो चाहिँ हुन्छ। हेर्नुहोस् चाहिँ अब तपाईँहरूले यस्ता ठुल्ठुला घटनाहरू कतिको सुन्नुभएको छैन। यदि तपाईँ अलिकति आध्यात्मिक व्यक्ति हुनुहुन्छ, अलिकति धार्मिक व्यक्ति हुनुहुन्छ, तपाईँहरू चाहिँ आफ्नो बोली सिद्धि होस्, वाक सिद्धि होस् अथवा त्यस्तो छ भने कुनै पनि इच्छा गरेर गरेको काम त हेर्नुहोस् धेरै आकांक्षा राखेर गरियो भने त त्यसले फल मिल्दैन। तर तपाईँले अब अलिअलि आशा त जो व्यक्तिमा पनि हुन्छ, अलिअलि इच्छा त जो व्यक्तिमा हुन्छ, तर धेरै इच्छा नराखिकन सानातिना आशा राखेर तपाईँले गुरुको सेवा गर्नुहुन्छ भने तपाईँका लागि त्यो गुरु कृपाले तपाईँलाई पछि राम्रो हुने समय हो। मैले आध्यात्मिक व्यक्तिहरूका लागि मैले त्यस्तो भने, अब सबै व्यक्ति त्यो अन्तर्गत पर्न सक्नुहुन्छ सक्नुहुन्न, तपाईँले यो कुरा कति बुझ्नुहुन्छ बुझ्नुहुन्न। त बृहस्पतिले यो मामलामा आध्यात्मिक व्यक्तिलाई गुरु सेवाबाट तपाईँलाई राम्रो दिने भयो। भाग्यस्थानको मालिक ग्रह द्वादश भावमा गएर बसेको कारणले गर्दाखेरि फेरि भाग्यस्थानमा शनि ग्रह पनि बसेको छ। शनि ग्रह यहाँ बस्ने बित्तिकै अलिकति ढिलो विलम्ब भन्ने कुरा छ, त्यसमाथि यहाँको मालिक द्वादशमा गएर बस्दियो। तपाईँलाई अहिले भाग्य तपाईँको फेभरमा हुँदैन। तपाईँले जे हुन्छ तपाईँको चाहिँ मेहनतले हुन्छ, मेहनत पनि तपाईँको चाहिँ अलि धेरै मेहनत गर्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिन्छ। हुन त द्वादश भावमा बसेको बृहस्पति चतुर्थ भावमा यसको दृष्टि छ। तपाईहरु जस्तै घर जग्गा जमिन बेच्न खोज्नु भएको छ, घर जग्गा जमिन साटफेर गर्न खोज्नु भएको छ, कसैसँग सट्टापट्टा गर्न खोज्नु भएको छ, अथवा विदेशको ठाउँमा तपाईँ अथवा यही स्वदेशकै कुरा पनि एक ठाउँबाट अर्को ठाउँमा सर्न खोज्नु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि सर्ने योगहरू चाहिँ बनाइराखेको छ। यो किन्ने भन्दा पनि बेच्ने खालको समय पनि घरको त्यो खालको समय पनि हो। अर्को कुरा द्वादश भावमा बसेर छैटौँ भावमा यसको चाहिँ दृष्टि रहनेछ। द्वादश भावमा बसेको ग्रहले छैटौँ भावमा दृष्टि दिएको छ, जुन बृहस्पति आफ्नै घर हो। त्यसले गर्दाखेरि आर्थिक रूपमा त्यस्तो धेरै आत्तिनुपर्ने स्थिति तपाईँलाई गराउने छैन। आर्थिक रूपमा तपाईँ मजबुतै रहनुहुनेछ, शत्रुहरूले तपाईँलाई दबाउन सक्ने छैनन्। अब अष्टममा राहु बसेको ठाउँमा बृहस्पतिको दृष्टि भएको कारणले गर्दाखेरि अलिकति तपाईँहरू यो आध्यात्मिक क्षेत्रमा बढी चाहिँ तपाईँको झुकाव लगाव बढ्नेछ है। बृहस्पति ग्रह धेरै अशुभ त होइन, तर पनि द्वादशको बृहस्पतिलाई त्यति राम्रो नमान्ने भएको कारणले तपाईँहरूले कर्कट राशिका व्यक्तिले अहिले शनि ग्रह ढिलो छ, राहु ग्रह अष्टममा छ, त्यसो गर्दाखेरि तपाईँहरू भगवान विष्णुको बढी आराधना गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस् हैन। अनि गएर राम्रोसँग चाहिँ एकचोटि यी ग्रहहरूको मन्त्र जप गराउनुहोस् र अत्यन्तै दुःख पीडा नै भएको छ भने तपाईँहरूले चाहिँ राहुको यन्त्र अथवा चाहिँ नवग्रह शान्ति यन्त्र, नवग्रह शान्ति बुटी त्यस्तो किसिमको अथवा चाहिँ तपाईँहरूले नौमुखे रुद्राक्ष अथवा पाँचमुखे रुद्राक्ष एउटा जगाइएको रुद्राक्ष लगाउनुहोस्, यसले तपाईँहरूलाई एकदम राम्रो हुनेछ। यो भयो बृहस्पतिको चर्चा गरेँ मैले, धेरै चर्चा परिचर्चामा म छिरिनँ। अब अहिले राहुको कुरा गर्ने भने राहु अहिले अष्टम भावमा छ, कुम्भ राशिमा अष्टम भावमा छ। अष्टमको राहुलाई त्यति राम्रो मान्दैन। अष्टमको राहु कष्टम हो, यो कष्टदायी छ। यो कर्कट राशिका लागि अलिकति तन्त्र मन्त्रको प्रभाव गराउन सक्ने, जस्तै अब कतिपय व्यक्तिलाई चाहिँ शरीरमा कम्पन आउने, देवी देवता पितृ नाग भूत प्रेतहरूको चाहिँ शरीरमा चाहिँ प्रभाव रहन सक्ने। हुन त अब अहिले जसले पनि देवी देवताको प्रकोप भयो, मलाई त देवी चढ्यो देवता चढ्यो भन्छन्, तर सबै मान्छेले देवी देवता चढ्दैन है। कसैलाई भूत प्रेतको पनि प्रकोप हुन्छ, कसैलाई पितृको हुन्छ, कसैलाई नागको हुन्छ, कसैलाई क्षेत्रपालको हुन्छ, कसैलाई आफ्नो कुल देवताको हुन्छ। त्यो कसको भनेर छुट्याउन का निमित्त एकदम जानेको मान्छेले छुट्याउने कुरा हो है। हो त्यस्तो किसिमको प्रभाव पनि रहन सक्ने अहिले चाहिँ तपाईँहरूलाई देखिन्छ। र यो फेरि माताहरूका लागि त्यस्तै अघि मैले पनि भने आध्यात्मिक व्यक्तिका लागि त्यस्तै यो भगवान उत्रिएका व्यक्तिहरूका लागि यो समय एकदम राम्रो छ। यदि तपाईँको चिना कुण्डलीमा पनि यही स्थिति छ भने त जस्तै नउत्रेको छ भने पनि अहिले उत्रिन्छ भन्ने खालको समय पनि हो त्यसरी। र अर्को कुरा त्यता मात्र त्यो स्थितिमा नभएका व्यक्तिहरूलाई तन्त्र मन्त्रको प्रभाव चाहिँ रहन सक्छ अथवा हिस्टोरिकल कुराहरू चाहिँ तपाईँहरूले अलिकति बढी बुझ्न खोज्न चाहिँ सक्नुहुन्छ राहुले गर्दाखेरिमा। र सर्पले टोक्ने, कुकुरले सर्पले डस्ने, कुकुरले टोक्ने, सिंह भएका जनावरले चाहिँ हान्ने जस्ता समस्याहरू रहन सक्छन्। तपाईँ त्यो मामलामा सतर्क रहनुपर्छ। शनि ग्रह अब यो भाग्यस्थानमा शनि ग्रह बसेको छ, यो हुन त सप्तम स्थानको मालिक भाग्यस्थानमा बसेको छ, व्यापार व्यवसाय राम्रै हुने, यात्राबाट लाभ हुने भन्ने खालको समय त हो। तर अब यो अलिकति शनि आफैमा ढिलो भएको कारणले अलिकति ढिलो चाहिँ हुन्छ। ढिलो शनि भएको कारणले गर्दाखेरि कर्कट राशिले अहिले अढैया दशा सकिए पनि उही अढैया दशा जस्तै भइराखेको छ भन्नु होला। हो त्यस्तै स्थिति छ, अलिकति विलम्ब चाहिँ हुन सक्छ। त्यसमा चाहिँ तपाईँहरूले अब शनि ग्रहलाई मजबुत गराउने काम गर्नुहोस्। राहु पनि अशुभ, बृहस्पति पनि अशुभ, शनि अब मध्यम भएको कारणले तपाईँहरूले रुद्राक्ष धारण गर्न सक्नुहुन्छ, मन्त्र जपहरू गर्न सक्नुहुन्छ र चिना टिपन कुण्डली हेराएर अगाडि बढ्न सक्नुहुन्छ। यो त भयो राहु, शनि र बृहस्पतिको चर्चा। अब मैले सूर्य ग्रहको विषयमा चर्चा गर्छु। अहिले मैले भिडियो बनाउँदै गर्दाखेरि म मङ्सिर महिनामा छु। मङ्सिर महिनाको विषयमा चर्चा गर्ने हो भने मङ्सिर महिनामा सूर्य ग्रह पञ्चम स्थानमा रहेको छ।
धनबाडी कुटुम्ब स्थानको मालिक यो यहाँको मालिक चाहिँ यहाँनिर जो पञ्चम भावमा बसेको छ। अब मङ्सिर महिना त तपाईँका लागि राम्रै देखिन्छ। सन्तानको पनि काम बन्ने खालको समय हो, सन्तानको पनि राम्रो हुने खालको समय हो भने यो अब पुष 1 गतेबाट छैटौँ भावमा जानेछ। पुष महिनाभर यो छैटौँ भावमा रहनेछ। राशि लग्नबाट छैटौँ घरमा रहेको सूर्य ग्रहले आर्थिक स्थिति मजबुत गराउनेछ, इन्कमका सोर्सहरू बढाउनेछ, कुल कुटुम्बको साथ सपोर्ट मिल्नेछ। कुल कुटुम्बको साथले धेरै ठुल्ठुला कामहरू तपाईँको पुष महिनामा बन्न सक्छ भन्ने योग कर्कट राशिका लागि छ। माघ महिना पनि तपाईँहरूका लागि राम्रो छ। यो माघ महिनामा पनि यात्राका योगहरू छ, व्यापार व्यवसाय लगानी गर्न सक्ने माघ महिना पनि राम्रो छ। तर अब यहाँनिर फागुन महिना भने तपाईँका लागि अलिकति अप्ठ्यारो छ। कर्कट राशि हुने महानुभावहरू फागुन महिनामा एकदम बस्नु। तपाईँको सबभन्दा बढी त यहाँ तपाईँको बोली, आफूले बोलेको बोली आफ्नै लागि घाँटीको पासो बन्न सक्छ, एकदम दुःख दिन सक्छ। म केला बोलेछु, म यस्तो चाहिँ अर्कालाई वचन किन दिएछु भनेर तपाईँलाई रुनी गराउन सक्छ फागुन महिनामा, एकदम ख्याल गर्नुहोला। धन कसैलाई पनि ऋण दिने लिने काम यो केही पनि नगर्नु, न त दिनुहोस् न त लिनुहोस्। यो पैसा सापडी दियो ऋण दियो भने चाहिँ त्यो पैसा आउँदैन। कुटुम्बहरू टाढिने खालको समय, कुटुम्बसँग झगडा हुने खालको समय, पैसा चाहिँ अनावश्यक रूपमा चाहिँ खर्च हुने खालको समय चाहिँ तपाईँको लागि फागुन महिना रहन सक्छ। त्यस्तै गरेर अब चैतमा चाहिँ यो फागुनभन्दा चाहिँ धेरै राम्रो हुनेछ र वैशाखमा त कर्कट राशिको भाग्योदय नै हुनेछ। जबलेस व्यक्तिले जब प्राप्त गर्नेछन्, प्रमोसनको योग तपाईँका लागि वैशाख महिनामा अझ विशेष हुनेछ। जागिर प्राप्तिको योग पनि यहाँनिर वैशाख महिनामा बन्नेछ। यसरी समग्रमा हेर्दा अलिकति फागुन महिना त्यति बेस्ट देखिएन, नत्र पनि अरू महिनाहरू तपाईँहरूका लागि एकदम राम्रो देखियो। मित्रहरू, तपाईँहरूलाई मैले अब अहिलेदेखि पुष, माघ, फागुन, चैत, वैशाखसम्मको यो चर्चा परिचर्चा गरेर यो मैले बताएँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन च्यानलबाट हेर्दै हुनुहुन्छ? हामीलाई अध्यात्म ज्योतिष युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ कि एस्ट्रो टिभी नेपाल युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ, जानकारी गराउनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। मसँग पर्सनली भेट गर्न चाहनुहुन्छ, चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, ज्योतिषसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईहरुले कन्ट्याक्ट गरेर घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउन सक्नुहुन्छ। वास्तु बिग्रिएर हैरान हुनुहुन्छ, जग्गा किन्नु भएको छ, अब घर बनाउँदै हुनुहुन्छ, वास्तु सम्मत घर बनाउनको लागि वास्तु अनुसारको नक्सा बनाउन चाहनुहुन्छ अथवा घर बनिरहेको छ वास्तुको चाहिँ परामर्श लिन चाहनुहुन्छ, हैरान हुनुहुन्छ वास्तु कसरी ठिक गराउने होला भनेर तनावमा हुनुहुन्छ, धेरै वास्तु जानेका मान्छेलाई देखाइयो अझै पनि भएन भन्ने त्यस्तो छ भने एकपटक हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर 9821502108 वाट्सएपमा सम्पर्क गरी तपाईहरुले लाभ लिनुहोला। चिना टिप्पण कुण्डली बनाएको छैन, बनाउनको लागि ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गराउनको लागि सम्झन सक्नुहुनेछ। अब हरेक महिना हरेक हप्ताको शनिबार चाहिँ हाम्रोमा ग्रह शान्तिहरू भइरहेको छ। तपाईले पनि नाम टिपाएर आफूले ग्रह शान्तिहरू पनि गराउन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। अब हामीहरू सिंह राशिको 5 महिनाको मासिक 5 महिनाको चाहिँ यो राशिफलमा चाहिँ भेट हुने।